हेलो गाइज, फाइनल्ली आज फ्राइडे म घर जानेवाला छु। म रुमदेखि घर जाँदा के के गर्नेछु सबै हजुरलाई देखाउने छु। र म चिटिक्क परेर रुमदेखि निस्केर म अब जानको लागि रेडी भएँ। र आज अलि मौसम चिसो थियो नि त, त्यसैले म अलि मेरो रुम अलि भित्र छ, त्यसैले म हिँडेर जाँदै थिएँ। हिँडेर जाँदाखेरि मलाई अलि शरीरमा गर्मी भएको जस्तो महसुस भइरहेको थियो। तर जाँदै गर्दा मलाई बिच बाटोमा अटो मिल्यो र म अटोमा चढेर म क्याम्पस रोडतिर लागेँ। र जाँदा जाँदै मैनगरबाट भाइ आएछ नि त बर्थडे मनाउने भएर अङ्कलको छोरा, त्यसैले ऊ क्याम्पस रोड आएर बसिरहेको थियो। त्यसपछि म क्याम्पस रोड झरेर गोर्खा होटलमा गएँ। उसले आज नास्ता के अर्डर गराएछ बर्थडे स्पेसल, उसले टेबलमा चिकन चाउमिन लिएर राखेको रहेछ। त्यसपछि मेरो नि दायाँ बायाँ नहेरेर पेटमा मुसा दौडिरहेको थियो नि त, त्यसैले म पनि गमागम खान थालिसकेँ। अनि खाइसक्दाखेरि बाहिर नगर बस लागेको थियो। त्यसपछि उसले बिल सिल पेमेन्ट गर्यो अनि हामी नगर बसमा बस्यो र बस पनि पुरा प्याक थियो कि लास्ट सिट एउटा सिट मात्र खाली थियो, त्यसमा दुईजना एडजस्ट गरेर गयौँ। ल जाँदा जाँदै अनि रात पनि परिरहेको थियो। फेरि धनगढीदेखि फुलबारी जाने भाडा जम्मा 40 रुपियाँ छ नि त। अनि फाइनली हेर्दा हेर्दै घर पनि पुगिसकेँ र अँध्यारो भइसकेको थियो। फेरि यहाँ अलिक मौसम चिसो थियो नि त, त्यसैले आगो बालेको थियो। हामी एकछिन आगो पनि ताप्यौँ। फाइनल्ली हामी अब बर्थडे नि बनाउन सुरु गर्न लाग्यौँ। अनि बर्थडे यस्तो स्पेसल बनायौँ कि छोटो मिठो बनायौँ, तर लङ बनाएनौँ होइन, यस्तो स्पेसल भएको थियो। अल फ्यामिली रमाइलो गर्दै बनाएको थियौँ। यो भाइ होइन मैनगरदेखि बर्थडे बनाउने भनेर यस्तो आएको थियो कि स्पेसल। यो मेरो घरको टाइगर हो, यस्तो सानो छ, भुक्नलाई यस्तो तगडा छ नि यो। मैले फेरि अनि सबैले टिका सिका लगाइसक्नु भयो। अनि मेरो पालो आएको थियो, मैले नि टिका सिका लगाएँ अनि आशीर्वाद दिइसकेको थिएँ। अनि फेरि आशीर्वाद दिइसकेपछि अनि मेरो पालो आएको थियो। यस्तो थोपडा त्यसको यस्तो नेपाली क्रिम लगाइदिएँ कि यस्तो लगाइदिएँ, यस्तो अहिलेसम्म कहिले लगाएको थिएन होला कि यस्तो क्रिम, त्यस्तो मुख यस्तो स्पेसल बर्थडे बनाइदिएँ कि। अनि फेरि मेरो दक्षिणा दिने पालो आएको थियो। ग्वाम्म मैले खल्तीबाट 5 रुपियाँको नोट निकालेर अनि दिन थालेँ। 5 रुपियाँको महत्त्व कति हो, भ्यालु कति हो कि मान्छेले भन्छ यो सानो, यसको महत्त्व कति हो प्रयोग गर्न जाने। अनि सब फोटो सेलिब्रेसन गऱ्यौँ। सेलिब्रेसन गरिसकेपछि अनि केक खाने पालो आएको थियो नि त, सबै डिभाइड गर्दाखेरि अनि मेरो पालो आएको थियो। यिनीहरूले प्लान बनाएको थियो अनि मैले पनि गमागम केक खानुपट्टि थालेँ। यिनीहरू मेरो थोपडा यस्तो बिगारिदियो कि अनि म अनि के कम भनेर म पनि लागेँ क्या। यो थोपडा पनि यिनी दुईजनाको मैले यस्तो थोपडा चेन्ज हानिदिएँ कि पुरा रगडिदिएँ क्या, थोपडै पुरा चेन्ज हानिदिएँ। अनि मेरो नि म पनि के कम भनेर लाग्दिएँ फेरि यस्तो। अनि हामी अल फ्यामिली रमाइलो गर्न थाल्यौँ।